दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमाझ उपस्थित भइसकेकी छु। आज हामी विशेष गरेर सुर्खेत जिल्लासँग जोडिनेछौँ र सुर्खेत जिल्लाको गुर्बाकोट नगरपालिका 4 का वडाध्यक्ष रामबहादुर डाँगे हुनुहुन्छ हामीसँग। उहाँसँग रहेर त्यहाँको विकास, त्यसै गरी शिक्षा, खानेपानीको अझ त्यहाँ चरम अभाव छ, त्यो अभावलाई चाहिँ कसरी टार्ने कुराहरू गरिरहनु भएको छ लगायतका विषयवस्तु राख्दैछौँ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ,
कस्तो छ व्यस्तता सरको?
ठिकै छ। अलिकति काम पारिवारिक भेटघाटमा आएको थिएँ, अहिले त्यति चाहिँ व्यस्तता छैन।
हजुर।
अब सामाजिक सुरक्षा भत्ताहरूको काम भइरहेको छ, त्यसैमा चाहिँ लागिरहनु भएको छ।
अहिले सामाजिक सुरक्षा भत्ताको कुरा निस्किहाल्यो होइन, जस्तो गृह मन्त्रालयले परिपत्र नै गरेको थियो नि, अहिले चाहिँ केही पछि हटेको छ भन्ने भनिन्छ, जस्तो त्यो चाहिँ बनाइहाल्नुपर्ने र भन्ने थियो। अहिले चाहिँ के छ खासमा, कसरी चाहिँ काम गरिरहनु भएको छ त्यसमा?
होइन, त्यो राष्ट्रिय परिचय पत्रको सवालमा हो। राष्ट्रिय परिचय पत्र नभएसम्म चाहिँ मान्या छैन होइन सिस्टमले। त्यो भए हुनाले अहिले चाहिँ यो एकदमै नराम्रो काम भइरहेछ कि मलाई चाहिँ कति पनि राम्रो लागेको छैन यो काममा, किनकि अब बाढी पहिरोको समय पनि छ, टाढा टाढादेखि जनताहरूले दुःख पाइरहेका छन्। हाम्रोमा चाहिँ मैले नयाँ टेक्निक चाहिँ के गरेँ भन्दा कि वडामै एउटा सानो फोटो कपी चाहिँ राखेका छौँ हामीले, उहाँहरूले रेन्ट दिनुहुन्छ अनि त्यो मार्फत चाहिँ त्यो भाइलाई भनेर राष्ट्रिय परिचय पत्र त बनाइसक्नु भएको छ कतिपयले, नबनाएलाई चाहिँ इलाका प्रशासन कार्यालय मेहेलकुनामा पठाउने र जसको नम्बर मात्रै निकाल्नु छ त्यसलाई चाहिँ त्यहीँ वडादेखि नै गरिरहेछौँ। त्यसले पनि अलिकति सहजता भएको छ।
जस्तो यसो कामहरू गरिरहँदा एक्कासी आउँछ होइन, अलि केही समय दिएर गर्दाखेरि त सजिलो हुन्थ्यो होला।
हो नि,
अब जस्तो यसले चाहिँ कामलाई चाहिँ कतिको अप्ठ्यारो पार्छ, के हुन्छ?
धेरै अप्ठ्यारो नि। अब तपाईँको अब यो विषयमा त एकदमै अप्ठ्यारो भन्दा पनि धेरै नै अप्ठ्यारो के। अब एकजना सचिव चाहिँ वडामा हुनुहुन्छ, एकजना सचिवले के गर्छ अब त्यत्रो बुढाबुढीहरूमा फेरि के छ भने एकजना चाहिँ एक टोलबाट आउनुभयो भनेपछि अरू पनि लाइन लागिहाल्नुहुन्छ, भोलि मेरो हुँदैन कि भनेर उहाँहरू त्यसरी आत्तिने भावनाले एकैचोटि आउन खोज्नुहुन्छ। तर त्यसलाई टोलमा विभाजन गरेका छौँ। राज्यले पनि यस्तो किसिमको पोलिसीहरू आउँदा अलिकति केही महिना पहिल्यै चाहिँ यसको तयारी गर्नुपर्छ। अब एक्कासी चाहिँ यस्ता सिस्टमहरू ल्याउँदा अब एक सरकारले भन्छ सरकारले यो लास्ट काम गरेर जानुभयो भन्ने हुन्छ, फेरि अर्को सरकारले फेरि त्यसलाई केही दिन लगाइदिनुहुन्छ। यसले गर्दा बुढाबुढीहरूमा एकदमै अप्ठ्यारो छ, देशव्यापी रूपमा छ यो। अब हाम्रो त नजिकमै छ भनौँ, नगरपालिकाभित्रैमै इलाका प्रशासन कार्यालय छ, हामीलाई त त्यहाँ इजी भयो, तर कतिपय ठाउँमा त जिल्लामै पुग्नुपर्ने अवस्थामा त धेरै नै अप्ठ्यारो छ नि हजुर।
यसमा चाहिँ के गर्न सकिन्छ जस्तो सहजीकरण गर्नका लागि हुन्छ नि? अझ अब यो सामाजिक सुरक्षा भत्ता त वृद्ध उमेर पुगिसके पछाडि पाउनुपर्ने सामाजिक सुरक्षा भत्ता हो नि त होइन, यसमा त झन् गाह्रो हुन्छ। यसको लागि सहजीकरण गर्न के गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको विचार?
होइन, सबैभन्दा त राज्यले अब 4 वर्ष पहिला हामीले जुन राष्ट्रिय परिचय पत्रको फर्म भरेका छौँ, त्यो राष्ट्रिय परिचय पत्र जहाँ जहाँदेखि भरेका हौँ त्यहाँ त्यहाँ वडाहरूमा पुर्याइदिनु पर्यो। सबभन्दा पहिला त त्यो कामतिर लाग्नु पर्यो। अब एउटा नै आइडेन्टिटी प्रुफ राख्नु पर्यो कि जसलाई महत्त्व दिएर सायद अब यो जुन पनि अब हामीसँग नागरिकता पनि छ, राष्ट्रिय परिचय पत्र पनि छ, तपाईँको भोटर आइडी छ होइन, अब यो धेरै भयो कि त्यो भए हुनाले एउटै चाहिँ आइडेन्टिटी प्रुफ हुनु पर्यो। त्यो चाहिँ राष्ट्रिय परिचय पत्र हो भने पनि 4 वर्षदेखि चाहिँ भरेका फर्मको अहिलेसम्म नआउने र लास्टमा आएर ती बुढा बाआमा जसको हात पनि छैन दाँत पनि छैन तीहरूलाई चाहिँ यसरी दौडाउन चाहिँ राम्रो चाहिँ होइन यो। हेर्नुहोस् मेरो विचारमा
जस्तो अब तपाईँको पालिकाको विषय कुराकानी गरौँ होइन, काम गर्न कतिको गाह्रो या सहज भइरहेको छ, कतिको सहकार्य भएर चाहिँ तपाईँ अगाडि बढिरहनु भएको छ, के छ?
होइन, त्यस्तो अप्ठ्यारो छैन, ठिक छ काम। म पब्लिक फेस गरेरै आएको मान्छे, पब्लिकसँग काम गर्न, गाउँघरमा बस्ती स्तरमा गएर त्यहाँका दुःख सुखहरू बुझ्न मलाई राम्रो नै त्यही लाग्छ। र नगरपालिकामा पनि अब त्यस्तो छैन, नगरपालिकामा जे होस् काम भएकै छ, राम्रै गरेका छौँ भन्ने छ। अब सबैको चित्त बुझाउन पक्कै पनि सकेका छैनौँ होला, र आफ्नो तर्फबाट आफ्नो वडा सम्मको चाहिँ मैले अहिले भन्न सक्ने अवस्था हुन्छ। वडामा ठिक छ जस्तो लाग्छ मेरो तर्फबाट।
हुन त आफूले गरेको काम राम्रै छ जस्तो लाग्छ होइन, जस्तो प्रतिक्रियाहरू पनि आउँछन् होला नि त, ती कुराहरूले पनि थाहा हुन्छ होला नि कतिको गरे या गरिन भन्ने कुराहरू।
हो होइन, त्यो ठिक छ, म सन्तुष्ट छु। किनकि कतिपय काम यस्तो पनि हुन्छ, त्यो अरूलाई खुस गराउने भन्दा पनि आफूले त्यहाँ राखेको सानो सानो एमाउन्ट हुन्छ, अब वडामा आएको त्यो बजेटले पनि त्यहाँको बस्ती स्तरमा केही काम गरेको छु भने त्यो आफूलाई पनि सन्तुष्टि हुनुपर्छ, आफूले गरेका काममा म सन्तुष्टि चाहिँ छु।
उसो विकासका कामहरू पनि होला नि त वडाको होइन, त्यो ठुलो अमाउन्टको बजेट त आउँदैन होइन, जसलाई नगरपालिका या प्रदेश सरकार या सङ्घ सरकारमा पनि जानुपर्ने अवस्था हुनसक्छ। जस्तो पालिका अब यो वडाभित्रै गरिने जस्तो विकासका कामहरूमा चाहिँ के के गरे, के के चाहिँ भएको छ, कस्तो छ अहिलेको अवस्था पहिले र अहिले हेर्दाखेरि?
होइन, अब 79 सालदेखि म जनप्रतिनिधि भइसकेपछि अब मैले चाहिँ वडा कार्य समितिको मिटिङ बस्दा पनि, वडामा मिटिङ बस्दा पनि के भन्ने गरेको छु भने सबैभन्दा जहाँ जे चिजको अप्ठ्यारो छ त्यसलाई चाहिँ हामीले पहिला प्राथमिकता दिनुपर्छ, त्यसैको आधारमा हुन्छ भनेर सुरुको दिनदेखि हामी त्यस्तै खाल अब जहाँ पानीको निकै अभाव छ, वर्षौँदेखि डोकोमा पानी बोक्ने ठाउँ एक झालेपर भन्ने ठाउँ थियो, अब त्यो ठाउँको लागि पहिलो प्राथमिकता राख्यौँ हामीले 79मै र त्यहाँ अहिले लिफ्टिङ पानीले गरेर पानी त्यहाँ खाइरहनु भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। अब अहिले केही समयका लागि यो भोल्टेजहरूको पनि अलि कमी नै छ, त्यो भोल्टेज कम भएको हुनाले त्यो मोटरले अलि तानेको छैन र त्यो काम चाहिँ मलाई असाध्यै राम्रो पनि लाग्छ। सानो एमाउन्टले लगभग 20-22 लाख रुपियाँले हामीले त्यो काम चाहिँ त्यहाँ गऱ्यौँ। ठिक छ। अब यस्तै गरेर अब एक ठाउँमा सुक्खै सुक्खा जमिन भएको ठाउँमा पनि माननीय ज्यूहरूको सहयोगमा केन्द्रीय बजेटबाट 1-1.5 करोडको लिफ्ट सिँचाइ योजना छ, त्यो पनि अब सुरुमै छ, अब लास्ट लास्ट चरणमा छ। त्यो भए हुनाले नगरी नहुने खालका कामहरू त धेरै पनि गरेका छौँ। अब अहिले ठ्याक्कै चाहिँ अब सबैभन्दा पनि अलिकति समय पनि लाग्ला। मैले त के भन्छु भने जो पनि जनप्रतिनिधि छौँ हामी स्थानीय तहका जनप्रतिनिधिहरू, काम गर्न एकदमै इजी छ, किनकि हामी स्वच्छ मनले एकदम पारदर्शी ढङ्गले राजनीतिक दलहरूसँग मिलेर यो चिजहरूलाई चाहिँ सबैले टेक्यौँ भने चाहिँ बेस्टै छ। हामी आफ्ना विभिन्न स्वार्थमा लाग्यौँ भने हामी केही पनि गर्न सक्दैनौँ। 5 वर्ष हाम्रो समय त्यसै जान्छ, लडाइँमै जान्छ, एकले अर्कालाई आरोप लगाउने हुन्छ। र त्यो भए हुनाले मैले चाहिँ मेरो वडाभित्रको सबै सक्रिय राजनीतिक दलका साथीहरूलाई बोलाएर विभिन्न समयमा बजेट बनाउँदा होस् या त अन्य कुनै कार्यक्रमहरू गर्ने बेलामा बोलाउँछु, उहाँहरू पनि आइदिनुहुन्छ। ठिक छ।
तर यो राजनीतिक प्रसङ्ग निकालिहाल्यो होइन, देशको अवस्था हेर्दा त कस्तो कस्तो कतातिर गएको हो कि यो 5 वर्ष त यत्तिकै सकिने हो कि भन्ने जस्तो पनि देखिएको छ होइन र?
हो, हामी ग्रास लेभलमा राजनीति गर्ने मान्छे, हामीलाई लाज पनि लाग्छ कि अब यो कहिले यतातिर कहिले यता, त्यो पञ्च चराहरूले चाहिँ आफ्नो बच्चाहरू यताउता सारिरहन्छ, त्यस्तै खालको भएको छ। स्थिर सरकार नभएसम्म काम गर्न नसके अवस्था पनि भयो। माथि एउटा कानुन छ, त्यो पुरा कानुन तल स्थानीय तहमा दिएको छैन, काम गर्न त अप्ठ्यारै छ नि हजुर। एउटा विद्यालयका प्रधान अध्यापकले नटेर्ने अवस्था छ नगरपालिकालाई भनेपछि अप्ठ्यारो होइन र? कानुनै छैन त्यस्तो किसिमको स्ट्रिक्टली कानुन बनाएर जुन कानुन बनिसकेको छ त्यसलाई चाहिँ अमल गर्नुपर्ने, अब त्यसमा चाहिँ ध्यानै छैन कि के हो। गाह्रो चाहिँ अत्यन्तै गाह्रो छ हेर्नुहोस्।
अहिले त अवस्था कस्तो भइसक्यो भने 2 महिना पनि सरकार टिक्ने अवस्था छैन। जुन कुरा देख्दा त यो एकदमै धेरै वितृष्णा जाग्ने अवस्था भइसक्यो नि। अब जस्तो हामीले हेर्छौँ एयरपोर्टमा हेर्ने हो भने वैदेशिक रोजगारी या विदेश पढ्ने या भने पलायन हुने अवस्था देख्दाखेरि कस्तो हुन्छ नि त, मनै जिरिङ्ग बनाउने अवस्था छ नि त। यसलाई रोक्न तपाईँ हाम्रो प्रयास चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो रोक्नको लागि म पनि केही दिन पहिला काठमाडौँ गएको थिएँ, एकजना हाम्रो सर बिताउनु भएको थियो मलेसियामा, उहाँको लास लिन गएको थिएँ, म आफै स्वयं गएको थिएँ। र त्यो साँझको पख एयरपोर्टको जुन दृश्य देखेँ मैले, त्यो देख्दा मलाई एकदम म कहाँ छु कस्तो छु भन्ने पनि लाग्यो कि अब यो हामीहरू अब स्थानीय तहमा भने जति बजेट पनि छैन, अनि युवा रोक भनेर चाहिँ सरकारले भन्छ, कसरी रोक्ने हामीले? अब यस्तो किसिमको पोलिसी त अब माथिबाटै बनाएर ल्याउँदा पनि हुन्छ। अब तपाईँको यस्तो कुनै चान्सै छैन। अब चाहिँ युवा रोक्न चाहिँ म मेरो तर्फबाट त म एकदमै नसक्नेसम्मको अवस्थामा पुगेँ। उहाँहरूको बुझ छैन। तपाईँ प्रधानमन्त्री मुख्यमन्त्री स्वरोजगारका कार्यक्रममा आउँछन्, कति आउँछ त त्यसको बजेट वडामा? 6 लाख रुपियाँ आउँछ, कोही वडामा 4 लाख रुपियाँ आउँछ। अनि त्यसले रोकिन्छ युवाहरू। अनि त्यसलाई ढ्यारी कति छ? 500 618 रुपियाँ। अनि त्यसले युवा रोकिँदैन। अनि 15 लाखको बजेट आउँछ मुख्यमन्त्री रोजगारको, अनि त्यसमा तपाईँको कति छ? 700 रुपियाँ छ, रोकिँदैन यो। 700 रुपियाँमा उसले कामै गर्न चाहन्न। अब
जीवन निर्वाह त गर्न सक्नु पर्यो नि त कम्तीमा त्यो पाएको ज्यालाबाट भनौँ होइन।
इन्ट्रेस्टै छैन मान्छेहरूमा।
तपाईँको हिमाचल गयौँ भने त हामी 1000 रुपियाँ कमाउँछौँ एक दिनको, हामी यसमा किन बोल्छौँ र 4 महिना गएर पनि 50,000 रुपियाँ ल्याउँछौँ भन्ने खालको छ सोचै। त्यस्तो सोचै छैन। मेरै देशमा कुटो कोदालो गरेर हामी काम गर्नुपर्छ भन्ने त सोचै छैन। त्यस्तो 12th pass गर्ने अनि के के छ अब तपाईँको विदेश जानका लागि के के प्रोसेस छ त्यसमा लाग्ने, गाह्रो छ।
सोचको विकास गर्न के गर्नुपर्छ त अब? जस्तो उनीहरूलाई आफ्नै माटोमा ती नङ्ग्रा खियाउनुपर्छ, आफ्नै देशमा थोरै भए पनि आफ्नो देशमा गर्नुपर्छ भन्नका लागि चाहिँ के गर्न सकिन्छ त?
अब यसको लागि त अब कोही सङ्घ संस्थाहरू लागेर या त त्यस्तै किसिमको नगरपालिका स्तरकै चाहिँ एउटा टिम बनाएर अब ती युवाहरूलाई युवा लक्षित कार्यक्रमहरू राखेर सम्झाउन चाहिँ सकेला, तर सम्झिने खालको चाहिँ वातावरण छैन। तपाईँहरू आफै पनि देख्नु भएको छ,
तर तपाईँ हाम्रो प्रयासहरूले केही न केही त गर्न सकिन्छ होला नि।
हामी त लागिरहेको छौँ।
विशेष गरेर हामी त तपाईँहरू त अझ अभिभावक हो नि त होइन, जनताको नागरिकको अभिभावकको रूपमा चाहिँ आउनुभएको हो नि त।
हो, अब यो चाहिँ रोक्न चाहिँ नसकिने अवस्था हेर्नुहोस्, धेरै कोसिस गरियो। मैले पनि आफै वडाको बजेट पनि सानो एमाउन्ट लगाएर पनि टोल बस्तीमा गएर पनि त्यहाँका युवाहरूसँग परामर्श गर्दा पनि उहाँहरू के भन्नुहुन्छ, म रोमानिया गएँ भने त 80-90 हजार रुपियाँ कमाउँछु, तपाईँको यो प्रधानमन्त्री स्वरोजगारको काम गरेर के गर्छु। यस्तोसम्म अवस्था छ कि गोरबाकोट नगरपालिकामा काम गर्ने करारको इन्जिनियर समेत चाहिँ रोमानिया गएको अवस्था छ कि के भन्नु, अब कसरी झुक्यो त, सेलेरी पनि पाइरहनु भएको छ।
कहाँ चुक्यौँ त हामी यसरी?
किनभने सोच पनि बाहिरमा ज्यादा पैसा छ भन्नेतिर पनि युवाहरू चाहिँ माइन्ड त्यतातिर पनि गएको छ। हेर्नुहोस्,
तर त्यो माइन्ड परिवर्तन गर्न त तपाईँहरू नै एउटा अभिभावक हो नि त, परिवर्तन गर्न त सक्नु पर्यो नि त।
परिवर्तन गर्न सक्ने हो, अब कुन माध्यमबाट सक्ने हो भन्ने कन्फ्युजमा छु कि म त। तपाईँको विभिन्न कार्यक्रम हुँदा पनि हामीले युवालाई चाहिँ पहिलो प्राथमिकता दिएका हुन्छौँ, तर सकिएन। सबैभन्दा सायद मलाई लाग्छ 1200-1300 जतिको हाराहारीमा मैले त्यो डाटा पनि निकालेको छु वडाको सर्लकै, विदेशमा भएको मान्छे पाइन्छ मेरो वडा 51-5200 जति।
घरमा त अहिले पुरुष वर्ग त पाउनै मुस्किल भइसक्यो, कि बुढा मान्छेहरू हुनुहुन्छ होइन, वृद्ध आमा बुवा हुनुहुन्छ, कि भने महिलाहरू हुनुहुन्छ र साना बालबच्चा हुनुहुन्छ।
हो,
यो देख्दाखेरि त एक किसिमको नैराश्यता त उत्पन्न भएको छ नि त।
निराश्यता छ, एकदमै निराश्यता छ। मैले भनि पनि सकेँ अघि नै। अब त्यही हो, राज्यका आउने दुईवटा आएको हुन्छ, त्यही दुईवटा अब त्यो 500-700 रुपियाँवाला, अब त्यसमा चाहिँ युवा रोक्न गाह्रो छ। सरकारले राम्रो खालको त्यस्तो किसिमको अलिकति बजेटिङ गरेर पनि अब यो खन्ने कुराहरू त धेरै खनिसकियो नि, बाटाघाटा खन्ने, टोल टोलमा भोलि भोट ब्याङ्क बनाएर पनि बाटा खन्ने, 74 देखि 79सम्म धेरै बाटा खनिएका छन्। अब ती बाटाहरू बनाउनेमा पनि 50-50 आधा चाहिँ तपाईँहरू काम गर्ने, काम गरेको पारिश्रमिक लिनुहोस् भनेर त्यस्तो किसिमको बनाउँदा पनि रोकिँदैन कि युवाहरू। प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम आएको छ, त्यो कार्यक्रममा तपाईँको त्यो युवाहरूलाई तपाईँहरूलाई 800-900 हिसाबले पनि हामीले दिने, अनि यतातिर वडाको बजेटले त्यो तपाईँको मेटेरियलहरू किनेर पनि काम गरौँ भन्ने बेलामा पनि युवा रोकिँदैन, गाह्रो छ। हेर्नुहोस्, ठुलो चिन्ताको विषय यो छ। अनि अर्को चिन्ताको विषय मेरो वडाकै कुरा गर्दा वास्तवमा लागु औषधको अहिलेको यो, किनकि खाली छन् युवाहरू, यसले पनि एकदमै भन्दा पनि एकदम पीडित छु म। यसको लागि त्यहाँको प्रहरी प्रशासनबाट जिल्ला प्रशासनसम्म सबै ठाउँबाट ल्याएर वर्कसपहरू पनि गरिरहेको छु। स्कुल स्कुलमा त्यो किसिमको कार्यक्रमहरू पनि गराएकै छु, तब पनि कन्ट्रोल हुँदैन,
जस्तो लागु औषधको कुरा आइहालेपछि म फेरि क्वेसन गर्न चाहेँ होइन, जस्तो लागु औषधले विशेष गरी युवा वर्ग अझ बढी चाहिँ त्यसमा चाहिँ लतमा फस्नु भएको छैन, के कारणले चाहिँ त्यतातिर, जस्तो एउटा त बेरोजगारी भयो होइन, अरू के के कारणले गर्दाखेरि चाहिँ युवाहरू त्यतातर्फ चाहिँ बढी आफूलाई चाहिँ केन्द्रित गरिराख्नु भएको छ? एउटा जुन कुरा हामीले शरीर त्यो लिँदाखेरि पनि शरीरलाई पनि फाइदा छैन नि त, झन् उल्टा हानि हुनेवाला छ।
छैन।
त्यति हुँदा उहाँहरूलाई थाहा पनि छ यो कुराले हामीलाई फाइदा होइन बेफाइदा बढी गर्छ भन्दा भन्दै पनि त्यो लतमा फस्न पुगिराख्नु भएको छ। यी कारणहरू चाहिँ के के हुन् र ती कारणहरूको समाधान के छ त?
अब समाधानतिरै जाउँ पहिला त होइन। अब कारण त अब के कसरी खान्छन् अब त्यसको बारेमा धेरै हुक्को भइसकेको अवस्था पनि छ। मातापिताहरू हेर्नुहोस्, एउटा छोरा छ, एउटा छोरा चाहिँ त्यो कुलतमा लागिसकेको छ, लास्ट लास्ट अवस्थामा आइसकेपछि उहाँहरू सुईको पनि प्रयोग गर्नुहुने रहेछ है। अब त्यो भए हुनाले गाउँ समाजमा जसरी एकजना वडा अध्यक्षले या त त्यहाँको जनप्रतिनिधिहरूले गरेर मात्रै नभएर सिङ्गो समाज चाहिँ लाग्नुपर्छ। अभिभावकहरूले पनि आफ्नो बच्चाले कुन कुन गतिविधिहरू गरिरहेछ त्यसमा पनि नजर गर्नु पर्यो। अहिलेको के छ भनेपछि स्कुल जान्छ, स्कुलले नै जिम्मा हो भन्ने छ कि, तर मेरो भनाइ त्यो छैन। फेरि मेरो भनाइ के हो भने स्कुल माध्यम हो, असली पाठशाला भनेको घर हो। यो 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 टेक्ने मान्छेहरू छैन। अब हिजो हामी पढ्ने बेलामा सरले एक लट्ठी हिर्काउनुहुन्थ्यो, हामीले त्यसको कुनै माइनै गर्दैन थियौँ कि हामीले। तर अहिले आएर तपाईँको बच्चालाई अलिकति हप्कायो भनेपछि भोलि बिहान चाहिँ स्कुलमा जाने भएको प्रिन्सिपललाई हप्काउन। अब यो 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 पनि एउटा ऊ लाग्छ कि मलाई, अलिकति अनुशासनको दायरामा राख्न त सबै चाहिँ जुट्नुपर्छ। अब यसको लागि म अहिले पनि फन्डिङ गरिरहेको छु वडामा, सानो फन्डिङ भए पनि टोल टोल बस्ती बस्तीमा पनि यसको नुक्कड नाटकको माध्यमले हुन्छ या त समाजमा विभिन्न केही न केही गरेर अब यसलाई गर्न सकिन्छ भन्ने छ, तर मुस्किल छ।
कति धेरै अप्ठ्याराहरू छन् होइन, तर पनि काम त गर्नुपर्नेछ, केही न केही भए पनि केही हदसम्म भए पनि परिवर्तन गर्नुपर्नेछ।
छन्
त्यसका लागि त केही न केही प्रयास त गर्नै पर्यो।
गर्नैपर्छ, गर्नुपर्छ, गरिरहेको पनि छौँ। तर वास्तवमा भन्ने हो भने यो यति अहिले देशमै पनि कस्तो कस्तो भइरहेछ कि कहाँ यसले यति घोटाला गरेको छ, यति पैसा गरेको छ होइन। अब त्यो स्थानीय तहमा आउने रकमहरू पनि त्यसको काम अनुसार होइन र, अनि त्यो नगरपालिकाले काम कति सकेको छ, कति पर्सेन्ट काम गरेको छ, त्यस्तो नगरपालिका त्यस्तो हिसाबले बजेटिङ गर्न पनि म अनुरोध गर्न चाहन्छु। किनभने कतिपय नगरपालिकाहरूमा त बजेटै नसकेको अवस्था पनि छ र हामी बजेट नभएर छटपटाइरहेको अवस्था छ। मैले मेरो वडामा आएको 79 लाख रुपियाँ चैतका महिना सक्दिएँ।
त्यसपछि के काम गर्ने त अब बजेटै सके।
त्यसपछि के नागरिकता दिने, सिफारिस गर्ने, सकियो। चैतको महिना 100% सङ्घ प्रदेश र नगरको बजेट सक्ने वडा अध्यक्ष पनि 79देखि म हो। 100% बजेट सक्छु मैले। मलाई बजेट चाहिएको हुन्छ, मलाई नाफा मुलुक चाहिएको छैन। मलाई त्यहाँ त्यो उपभोक्ता समिति राखेर त्यहाँबाट ए बाबु सुन्न अलिकति यता खुस्सो गरेछ भने त्यो छैन मलाई। मैले काम गर्ने, मसँग कुनै रोकावट हुँदैन। म 10-5 वडामा बस्छु, मेरो कुनै बिजनेस छैन, म फुल टाइमर वडा अध्यक्ष हो। अनि बिहान 6 बजेदेखि 6 बजे उठेर घरबाट कालो चिया खाएर निस्कन्छु, काम गरेका ती अनुगमन गर्न जान्छु, नराम्रो गरेका कामलाई ती लात्ताले हानेर फालिदिन्छु। मलाई डर छैन, मेरो कार्यकर्ता हो, मेरो भोट गर्छ भन्ने डर छैन मलाई। अनि राम्रो काम गर्नुभएको छ भने साबास भनेर आउँछु, अझै राम्रो गर्नुहोस् भन्छु, बेस्ट गर्नुहोस् भन्छु। अनि बेलुकाको टाइम हुन्छ, त्यो टाइम पनि त्यही लगाउँछु। 12-1 बजे गएर घर नजिकै छ वडादेखि गएर खाना खान्छु। अब यसरी सबै लाग्ने भने अप्ठ्यारो चाहिँ छैन। हेर्नुहोस्, सबैभन्दा के हो भने आफ्नो हृदय खुल्ला राख्नु पर्यो के, होइन? म चाहिँ यो बजेटिङबाट, यो बजेटबाट आएको पैसाले मेरो छोराछोरी पाल्छु या मेरो छोरालाई डक्टर बनाउँछु, मलाई अलि लग्जरियस फ्ल्याट चाहियो, घर चाहियो भनेर लाग्यो भने काम गर्न नसकौँला, झन्झट हुन्छ। र इमान्दारीपूर्वक काम गर्ने हो भने इजी छ। यो नभनेस् भनेर सिफारिस पनि दिन्न मैले। कतिपय हुन्छ नि नागरिकताका केसमा, तपाईँ त मेरो पार्टीको मान्छे हो, कानमा आएर भन्ने, यो खुसखुस नगर्नुहोस्। जतिसम्म 79 वर्षको आमाको पनि नागरिकता बनाइदिएँ कानुनलाई टेकेर। मैले दुईपटक त जिल्ला प्रशासनमै गएँ, सिडिओ साहबसँगै भेटेर। सकिन्छ नि गर्न सकिने, गर्न सक्ने कामलाई त फेर गर्दा ठिकै छ नि भन्ने लाग्छ मलाई। अरू केही छ भने
जस्तो अब कामहरू गरिरहनु भएको छ, कति काम देखिएका छन् होला, कति देखिने क्रममा पनि छन् होला होइन? जस्तो गरिरहँदाखेरि जस्तो तपाईँले भन्नुभयो नि म बिहान 6 बजे उठ्छु, त्यसपछि मैले गरेका कामको अनुगमन गर्छु र अब त्यहाँका नागरिकहरूसँग पनि पक्कै भेट हुन्छ होला होइन? त्यसरी एउटा जनप्रतिनिधि आउँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ, उहाँहरूको मुहारहरूमा चाहिँ कस्तो चाहिँ पाउनुहुन्छ तपाईँले त्यो गइरहँदाखेरि गरिरहँदाखेरि?
ठिक छ, खुसी हुनुहुन्छ भन्नुहुन्छ। अब यी कामहरू, यो काम भएन, ऊ काम भएन हुन्छ नि, व्यक्तिगत कामहरू पनि। अब मेरो घरनिरको कुलो बनाइदिने होइन, अलिकति उर्वरा भूमि भएको ठाउँ हो हाम्रो वडा पनि। अनि अब त्यस्ता हुन्छ नि त, होइन ठिक छ नि गर्ने हो, पहिला त्यो अप्ठ्यारो थियो त्यसलाई गऱ्यौँ, अब यसलाई पनि गरौँला नि भनेर चाहिँ त्यसरी सम्झाउँछु। बस्नु पऱ्यो, चिया खाएर जानु पऱ्यो, बाबु खाना खाएर जानु पऱ्यो भन्नुहुन्छ, खुसी लाग्छ। त्यस्तो नराम्रो चाहिँ अब यो चाहिँ फटाइ रहेछ, डाकै रहेछ यो वडा अध्यक्ष चाहिँ, यसले त घर नै गऱ्यो भन्ने खालको चाहिँ कमाएको छैन। त्यो कमाउँदा पनि कमाउँदैन। मैले बिहान भगवान्सँग घरबाट निस्कँदा माग्ने भनेकै चिज, म लोभी लालचीतिर नलागु, राम्रो काममा लागु, सक्ने कामलाई चाहिँ गर्ने भन्ने हुन्छ।
जस्तो त्यो नगरपालिकाभित्र रहेको यो वडा 4 नम्बर वडामा होइन सम्भावना पनि छन् होला नि, जस्तो पर्यटकीय सम्भावनाहरू छन् होला, त्यसै गरी शिक्षाका सम्भावना, हरेक सम्भावनाहरू छन् होला नि। ती सम्भावनाहरूलाई ल्याउनु पर्नेछ, कति आएका छैनन्, प्रचार प्रसार गर्नुपर्नेछ, त्यसमा चाहिँ कसरी चाहिँ अगाडि बढिरहनु भएको छ?
होइन, म अब अलिकति सोसल मिडियामा पनि राम्रै चिनजान भए मान्छे, अब हिजोका विगतले पनि मलाई राम्रै चिज राम्रै ठाउँमा बसेका हुनाले मलाई त्यति अप्ठ्यारो चाहिँ छैन। एउटा सानो कुरा भन्छु मैले, वडा अध्यक्षले चाह्यो भने गर्न चाहिँ सक्छ। मेरो एउटा टोल छ माछखर्क भन्ने, त्यहाँ एकजना दाईको घर आगो लागि भयो, सबै जल्यो। म वीरेन्द्रनगर थिएँ, राजधानी थिएँ। अनि फोन आयो वडा सदस्यको, दाई यहाँ यस्तो यस्तो भएको छ। अनि के गर्नुभएको छ, तल बोडे चौर जानुहोस्, सबै एक सौभरि किनिदिनुहोस्, खाना पकाउने ओढ्ने ओछ्याउने अग्रम बग्रम के हुन्छ त्यो गराउनुहोस्, भोलि म आउँछु भनेर मैले अनि त्यो गरेर पठाइदिएँ। सायद राज्यले दिने हिसाबले भने त्यति नै हो, होइन र?
हो,
राज्यले दिने भने त्यही नै हो, त्यति नै मापदण्ड हुन्छ, हामीलाई त्यति नै तोकिदिया हुन्छ, त्यो मैले गरिदिइसकेँ भयो। तर मैले त्यो गरिनँ। मैले सबैलाई पुकारेँ, दाई भाइ दिदी बहिनी इष्टमित्र आफन्तीहरू देश विदेशमा रहेका साथीहरू सबैलाई पुकारेर 2,88,000 रुपियाँ बनाएर आफै वडाबाटै घर निर्माण गराइदिएँ। सचिवको खातामा पैसा लिन लगाएँ, किन हामी त जनप्रतिनिधि भोलि भने आरोप पनि लाग्न सक्छ। भनेपछि त्यो इच्छा भएर त्यो काम भयो। हेर्नुहोस्, बर आँसु कार्नुभयो, सायद जीवनमा मैले सोचेकै थिइनँ, म त खत्तम भइसकेँ भन्नुभयो। अहिले ती मान्छेहरूलाई फेरि तपाईँको त्यो प्रधानमन्त्री स्वरोजगारहरूमा काम पनि दिएका छौँ। यस्तै यस्तै काम हो, अब यस्तै गर्नुपर्ने छ। एउटा देउती बजेको मन्दिर छ, पुरानो प्राचीन हाम्रो बाजेहरूको पालादेखिको मन्दिर मान्दै आएको, देउती बजेलाई उता सुर्खेततिर अलि मानिन्छ। अनि अब त्यो बनाउने अहिले त्यो पहिला के रहेछ भनेपछि तपाईँको गाविस पालादेखि नै त्यहाँ शिक्षकहरू राख्नु भएको रहेछ। दुईवटा शिक्षकलाई चाहिँ त्यो पाठाको टाउकाहरूको पैसाले चाहिँ तलब दिने, मन्दिर चाहिँ खस्किँदै गएको। अनि 79 सालमा निर्वाचित भइसकेपछि अब मङ्सिरे पूर्णिमा अब त्यहाँ गएँ म पनि वडा अध्यक्ष भएर, बाटो पनि छैन, केही पनि छैन, होइन। अब यहाँको समाजका खेतवालाहरूलाई खुट्टा समातेर ढोक गरेँ, दिनु पऱ्यो बाटो, बाटो गेरेबल सहितको बाटो बनाइदिएको छु, राम्रो छ। अनि मन्दिरलाई जिल्ला प्रशासन कार्यालयमा आफै 4 पटक गएर 6 महिना लगाएर दर्ता गराइदिएको छु, ब्याङ्कका खाता खोलिदिएको छु, प्यान कार्डहरू छ, लिगल काम भएको छ। अनि विद्यालयमा त्यो जुन पैसाहरू उठ्छ त्यहाँ दानपेटीबाट उठ्छ, त्यो पैसा आउँछ, अनि त्यहाँ हेड सरलाई चाहिँ चेक दिने बनाइदिएको छु। अनि त्यो सिस्टमेटिक तरिकाले गयो नि त त्यो। अब त्यहाँ पहिला के रहेछ भनेपछि अब हामीहरू जस्तै नेताहरूलाई ओहो हजुर के छ प्रसादहरू पठाइदिने हो, घरमा प्याक प्याक गर्दै पठाइदिने चलन रहेछ, त्यसको अन्त्य चाहिँ गरेँ। अब त्यसलाई चाहिँ लागिरहेको छु, सबै साथीहरूसँग पनि कोअर्डिनेसन गरिरहेको छु। म यही च्यानलको मार्फत पनि भन्न चाहन्छु, सबैले सुर्खेतवासीहरू कोहलपुरमा पनि हुनुहुन्छ भने देउती बजेको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु।
जस्तो त्यो वडामा हुन त अघि थोरै तपाईँले भन्नुभएको छ, लेफ्टिङ्सी मार्फत हामीले कतिपय वडाहरूमा त्यो ठाउँहरूमा चाहिँ जहाँ पानीको अभाव छ त्यहाँ चाहिँ हामीले पानी पुर्याइसकेका छौँ भनिरहँदाखेरि अझै पनि बाँकी छन् होला नि होइन, पूर्ण रूपमा त पुग्न सकेको छैन होला। त्यसका लागि चाहिँ के गरिरहनु भएको छ? जस्तो मेन समस्या यो वडामा चाहिँ पानीको समस्या चाहिँ देखिन्थ्यो होइन, हामीले हेर्दाखेरि सरसर्ती। अहिले चाहिँ के छ, सम्पूर्ण रूपमा चाहिँ सबै नागरिकहरू त्यो वडाका वासीहरूले चाहिँ पानी पिउन पाउनु भएको छ कि के छ अवस्था?
दुःख गरेर पाउनु भएको छैन, प्रशस्त मात्रामा छैन। अब त्यसको लागि बजेटिङ छ लगभग 29 करोड रुपियाँ गुरबाकोट नगरपालिका 1, 2, 3, 4लाई केन्द्रीय बजेट अनुसार त्यो बजेटको छ। अब त्यसको अहिलेसम्म टेन्डर प्रक्रिया भएको छैन, तर पानी खान त पक्कै पनि पर्ने होला। तर कतिपय भूभागमा त्यसले चाहिँ नछुने भए हुनाले अहिले एउटा लिफ्टिङ 4 करोड कतिको पनि लिफ्ट खाने पानी पनि लगभग अहिले चाहिँ सञ्चालनमा आएको छ। अनि त्यो भए हुनाले अप्ठ्यारो चाहिँ छ।
केही समयपछि चाहिँ ठिक होला भन्ने चाहिँ लागिरहेछ। अब सानातिना अब कहीँ पाइपहरू पुगेन, यस्तो पुगेन, त्यो चिजको लागि रोक हुँदैन मबाट। जति बेला आए पनि त्यो म कहाँ आउने मान्छे चाहिँ नराम्रो सोचले आएको छ भने त्यो नराम्रै सोचले जान्छ होला, राम्रो सोचसँग आएको छ भनेपछि चाहिँ त्यसको मन दुखाएर पठाउने चलन चाहिँ छैन।
हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, करिब 2 वर्ष पनि बित्यो होइन।
हो।
अहिले चाहिँ तपाईँ निर्वाचित भएर आइसकेपछि 2 वर्षको समीक्षा गर्दाखेरि छोटोमा कसरी समीक्षा गर्नुहुन्छ तपाईँले?
अझ छोटो समीक्षामा चाहिँ 2 वर्षको पब्लिकको साथ सपोर्ट छ, सबै राजनीतिक दलहरूको पनि सपोर्ट छ, उच्च पदस्थ कर्मचारीहरूको साथ सपोर्ट छ, नेताजीहरूको पनि साथ सपोर्ट छ, या प्रदेश होस्, केन्द्र होस् या नगर होस्, सबैको साथ सपोर्ट छ। म खुसी छु, राम्रो छ, अझै राम्रो गर्ने कोसिसमा लागिरहेको छु। विद्यालयहरूमा 9:55 पनि जान्छु म, कति बेला आउनुहुन्छ भनेर। ढिलो आउनुभयो, सुरु सुरुमा ढिलो आउनुभयो हुन्थ्यो सरहरू, यति नगर्नु होला, टाइममा आउनु होला, किनकि म पनि 9:55 वडामा पुगेको हुन्छु, समयमा आउनु होला भन्छु, त्यहाँदेखि ठिक छ।
हस्, यो व्यस्त समयका एकदमै
एउटा चिज भन्न चाहन्छु, केन्द्रीय माननीय हाम्रो सञ्जय गौतमज्यूले अस्ति बाँके र बर्दियालाई पनि कर्णालीमा गाभ्ने कुरा गर्नुभएको छ सदनमा, अत्यन्तै मलाई त्यो कुराले मन छोएको छ। हाम्रो चेलीबेटीबाट ल्याएर अब सबै इष्टमित्रहरू तल माथिकै छौँ हामी सुर्खेत र बाँके बर्दियामा। त्यो भए हुनाले यही मार्फत भन्न चाहन्छु, आउने संशोधनमा चाहिँ नेपाल सरकारले बाँके र बर्दियालाई पनि कर्णालीमा गाभियोस् भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, यो तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र आफूले गरिरहेका काम, वडावासीका लागि गरिरहेका काम लगायतका विषयवस्तु हामीमाझ राखिदिनु भयो। फेरि पनि धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजका लागि बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग गुर्बाकोट नगरपालिका 4 का वडाध्यक्ष रामबहादुर डाँगी हुनुहुन्थ्यो। उहाँसँग रहेर वडावासीका लागि उहाँ आफैले गरिरहेका प्रयास, त्यसै गरी विकास निर्माणका काम लगायतका विषयवस्तु राख्यौं। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूमा आज उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।